सो हेलो नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ आशिका तामाङको बारेमा।
आशिका तामाङलाई 20,000 रुपियाँ धरौटीमा रिहा गर्न अदालतको आदेश भएको छ। उनीमाथि झोलुङ्गे पुलको शुल्कको विरोध गरेको र शुल्क उठाउन राखिएको बुथ जलाएको आरोप छ। यसअघि पनि उनी 10,000 रुपियाँ धरौटीमा रिहा भएकी थिइन्। भारतको बेङ्गलोरमा एक महिलाले फोनमा एक थिच्दा क्षणभरमै 2 लाख भारु गुमाएकी छिन्। उनले एसबीआई ब्याङ्कबाट आएको ठानेर नक्कली आइभीआर कलमा निर्देशन अनुसार एक थिचेकी थिइन्। त्यसपछि उनको खाताबाट रकम ट्रान्सफर भएको थियो। जनमत पार्टीका अध्यक्ष डा दशम सिके राउतले संसदको साँचो अन्यत्र रहेको कारण संसद नचलेको आरोप लगाएका छन्। शक्ति पृथकीकरण अभ्यास भए पनि कार्यपालिकाले व्यवस्थापिकामाथि हस्तक्षेप गरेको टिप्पणी गरेका हुन्। संसदलाई स्वतन्त्र छाडिदिनुपर्ने र सरकारको हस्तक्षेपबाट मुक्त राख्नुपर्ने बताउँदै उनले अध्यादेश सुशासनको पक्षमा आइटीको पक्षमा आएको बताए। भूमि आयोगमा नियुक्ति गरेको देख्दा भने फेरि महेन्द्रीकरण गरेको जस्तो लागेको उनले जिकिर गरे। गायिका एलिना चौहानले पति विष्णु सापकोटासँग सम्बन्ध विच्छेद गर्न काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेकी छन्। उनीहरूको विवाह वैशाख पहिलो साता मात्रै भएको थियो। 20 वर्षदेखि फरार हुँदै आएका एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 16 का 41 वर्षीय चन्दन कुमार रौनियार छन्। उनलाई जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले पक्राउ गरेको हो। उनी विरुद्ध लागू औषध चरेसको मुद्दामा पर्सा जिल्ला अदालतले 2061 सालमा कैद र जरिवानाको फैसला सुनाएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध सुनसहित प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा अस्ट्रेलियन नागरिक र पर्वतका एकजना रहेका छन्। उनीहरूबाट 11 ग्राम सुन बरामद गरिएको छ। औँठीको रूपमा आएको उक्त सुन भन्सार छली गरेर लैजान लागेको थाहा पाएपछि दुवैजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। अभौतिक मुद्रा क्रिप्टोकरेन्सी कारोबारको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कैलाली, बुढानीलकण्ठ, दोलखा, रौतहट र भारतका नागरिक रहेका छन्। उनीहरूबाट प्रहरीले कम्प्युटर, मोबाइल, ब्याङ्कका चेक र नगद बरामद गरेको छ। डिजिटल फोरेन्सिक ल्याबको रिपोर्ट अनुसार यो समूहले अहिलेसम्म 3 अरब रुपियाँ भन्दा बढी ठगी गरेको खुलेको छ। मोरङको विराटनगरमा गाडिएको अवस्थामा 14 वर्षीय बालिकाको शव भेटिएको घटनामा संलग्न रहेको आशंकामा मावली हजुरबुबा पक्राउ परेका छन्। भारत बिहारकी चाँदनी आफ्नै आमा बुबासँगै मावली घर विराटनगर आएकी थिइन्। आमा बुबा भारत फर्केपछि हजुरबुबाले नातिनी भारत फर्किसकेको बताएका थिए। शङ्का लागेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। खोज तलास गर्ने क्रममा चाँदनीको शव गाडिएको अवस्थामा फेला परेको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले संविधान संशोधन गर्दा बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशितालगायत आधारभूत विशेषता कमजोर हुन नहुने बताएका छन्। उनले संविधान प्रारम्भ भएको 10 वर्ष भइसकेकाले संविधानको अभ्यासको समीक्षा गर्ने समय आएको बताए। राजनीतिक दलहरूका बीचमा सहमतिका आधारमा संविधान संशोधन गर्नुपर्ने उनको भनाइ छ। गोर्खामा आफै चढेको ट्र्याक्टरले किचेर एकजनाको मृत्यु भएको छ। आरुघाट गाउँपालिका 5 का 18 वर्षीय रामबहादुर राणाको ट्र्याक्टरबाट खस्दा पछाडिको पाङ्ग्राले कुल्चिएर मृत्यु भएको हो। ट्र्याक्टर र चालकलाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी फुटाउने खेलमा सरकार नरहेको बताएका छन्। संसद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पार्टी टुक्र्याउने जस्तो खुद्रे कुराहरू यो सरकारको मेनुमा नरहेको बताएका छन्। उनले आफू नेतृत्वको सरकार आगामी 084 सालसम्म टसमस नहुने दावी गरे। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले संसद छल्न अध्यादेश नल्याएको बताएका छन्। अध्यादेश संविधान सम्मत रहेको भन्दै उनले संसद छलेर अध्यादेशको जीवन नरहने बताए। उनले भने, संसद छलेर अध्यादेशको जीवन रहन्छ त, जबकि हाम्रो प्रावधान नै त्यो अध्यादेश 60 दिनभित्र संसदमा प्रस्तुत भएर पारित हुनुपर्छ। त्यसलाई पास वा फेल गर्ने अधिकार संसदमा रहेको भन्दै उनले संसदको अधिकार हनन नभएको दावी गरे। काठमाडौँको महाराजगञ्जमा एकजना महिला मृत अवस्थामा फेला परेकी छन्। अन्दाजी 45 वर्षीय रेलिगा टेक्स्टर खड्का देवलाल श्रेष्ठको जग्गामा रहेको टहरामा बस्दै आएकी थिइन्। उनी दीर्घरोगी रहेको खुलेको छ। शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभा बैठक अवरोध गरेको छ। बैठक सुरु हुनासाथ रासोपाले बैठक अवरोध गरेको हो। सभामुख देवराज घिमिरेले निरन्तर संसद अवरोध नगर्न आग्रह गरिरहेका छन्, तर रासोपा सांसदहरूले बैठक अवरोध गरिरहेका छन्। उनीहरूले बैठकको सुरुमै आफूहरूले धारणा राख्नुपर्ने माग राखिरहेका छन्। ओखलढुङ्गामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने घाइते चालकको भक्तपुरमा उपचार भइरहेको छ। मानेभन्ज्याङ गाउँपालिका 7 मा भएको जीप दुर्घटनामा परेर आमा छोरासहित 3 जनाको मृत्यु भएको हो। घाइते चालकलाई उपचारका लागि भक्तपुर ल्याइएको छ। कञ्चनपुर, लमजुङ र बाँकेमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ।
कञ्चनपुरमा मोटरसाइकल दुर्घटनाबाट एकजनाको, लमजुङमा जेसीबी दुर्घटनाबाट एकजनाको र बाँकेमा मोटरसाइकल दुर्घटनाबाट एकजनाको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएकाहरूको उपचार भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई भेटेर सांसद पदबाट आफूलाई गरिएको निलम्बन फुकुवा गरिदिन माग गरेका छन्। सभामुख घिमिरेले भने आफूले पूर्वाग्रहमा सांसद पदबाट निलम्बन नगरेको भन्दै छलफल गर्ने बताएका छन्। लामिछानेले आफ्नो सांसद पद तत्काल फुकुवा गर्न माग गर्दै सभामुखलाई निवेदन समेत दिएका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले आजै संसदमा अध्यादेश टेबुल हुने बताएका छन्। संसद अधिवेशन सुरु हुनुअघि बसेको पार्टीको संसदीय दलको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, दलका नेताहरू बोलेर अध्यादेश आजै टेबल हुन्छ, 24 गते पारित हुन्छ। सरकारले ल्याएका 6वटै अध्यादेश शुक्रबार दुवै सदनमा पेश गर्ने सम्भावित कार्यसूची छ। नेपाली कंग्रेसका केही नेताहरूले 2084 पछाडि पार्टीको महाधिवेशन गर्ने प्रस्ताव गरेका छन्। डा शशाङ्क कोइराला, डा नारायण खड्का लगायतले यस्तो प्रस्ताव गरेका हुन्। कांग्रेस संसदीय दलको बैठकमा स्थानीय चुनाव संघीय चुनावभन्दा पछाडि गर्नुपर्ने र यसका लागि आवश्यक परे संविधानमै लेख्नुपर्ने पनि कांग्रेस नेताहरूले जोड दिएका छन्। चर्चित कलाकार सागर लम्साल बले चाँडै बुवा बन्दैछन्। असार 30 गते उनले झापाकी स्नेहा दंगालसँग लगनगाँठो कसेका थिए। स्नेहा 5 महिनाकी गर्भवती छिन्। बलेले आफू पिता बन्न लागेको बताए। पेसाले नर्स स्नेहा यति बेला घरमै आराम गरिरहेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सभामुख देवराज घिमिरेलाई भेट्न सिंहदरबारस्थित उनको कार्यकक्षमा पुगेका छन्। लामिछानेलाई संसद सचिवालयले गत पुस 8 गते सांसद पदबाट निलम्बन गरेको थियो। उनीमाथि लागेको सहकारी ठगीको मुद्दा जिल्ला अदालतमा विचाराधीन छ। रास्वपाले लामिछानेको सांसद पद निलम्बनमा सभामुखले विवेक नपुर्याएको टिप्पणी समेत गर्दै आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 16 किलो शंकास्पद वस्तुबारे अनुसन्धान गरिरहेको प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको उत्तराखण्डका 25 वर्षीय भूपेन्द्र भण्डारी छन्। प्रहरीले 7 माघमा लागु औषध जस्तो देखिने शंकास्पद वस्तुसहित एकजना चिनिया नागरिकलाई पक्राउ गरेको थियो। प्रहरीले बरामद वस्तुलाई जाँचका लागि केन्द्रीय विधि विज्ञान प्रयोगशाला पठाएको छ। मधेस केन्द्रित 8 दलको कार्यदलको पहिलो बैठक आज बस्दैछ। हिजो बिहिबार सिंहदरबारमा बसेको मधेस केन्द्रित दलको बैठकले कार्यदल बनाएको थियो। बैठक सिंहदरबारस्थित लोकतान्त्रिक समाजवादी पार्टीको संसदीय दलको कार्यालयमा बस्ने कार्यक्रम तय भएको छ। कार्यदलले साझा एजेन्डा तय गर्न मस्यौदा बनाउने, कार्यदलमा भएका विषय दलमा राख्ने, विधेयकमा समान धारणा लगायतका कार्य गर्ने निर्णय भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका निलम्बित सांसद रवि लामिछाने सिंहदरबारस्थित संसदीय दलको कार्यालय जाँदैछन्। संघीय संसदको हिउँदे अधिवेशन सुरु हुनुअघि लामिछाने संसदीय दलको कार्यालयमा पुगेर सांसदहरूलाई भेट्न लागेका हुन्। रास्वपा स्रोतका अनुसार लामिछानेले आजै सभामुख देवराज घिमिरेलाई पनि भेट गर्दैछन्। लामिछानेलाई संसद सचिवालयले गत पुस 8 गते सांसद पदबाट निलम्बन गरेको थियो। शुक्रबार एकै दिन सुनको भाउ तोलामा 2300 रुपियाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि मूल्य प्रति तोला 1,62,800 रुपियाँ तोकेको छ। अमेरिकी अर्थतन्त्रको वृद्धि दर सुस्त देखिएपछि अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्य उच्च दरले बढेको छ। यो प्रभाव शुक्रबार नेपाली बजारमा देखिएको हो। पश्चिम नवलपरासीमा प्रहरीले लागु औषध नियन्त्रणमा लिने क्रममा गोली चलाउँदा एकजना घाइते भएका छन्। रामग्राम नगरपालिका वडा नम्बर 12 का 52 वर्षीय राजेश लोनिया प्रहरीको गोली लागेर घाइते भएका हुन्। लोनियाको घरमा लागु औषध बिक्री भइरहेको सूचनाको आधारमा प्रहरी टोली खटिएको थियो। उनलाई नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि आक्रमण गर्न आएपछि गोली चलाउनु परेको प्रहरीको भनाइ छ। पछिल्ला केही साता सेयर बजारको उतार चढाव न्यून रहे पनि एक दर्जन कम्पनीले भने नयाँ रेकर्ड बनाएका छन्। बजारमा सूचीकृत 12 कम्पनीको सेयर मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। यसरी उच्च मूल्यमा पुगेका कम्पनीमा अधिकांश हाइड्रोपावर सेक्टरका छन्। हालसम्मकै उच्च मूल्य बनाएका कम्पनीमा 7 हाइड्रोपावर, 3 विकास बैंक, 1 लगानी र 1 लघुवित्त कम्पनी छन्। बागमती प्रदेश सभाको हिउँदे अधिवेशन आज शुक्रबारबाट सुरु हुँदैछ। विपक्षी दलहरूले सरकारले विगतमा गरेका सहमति कार्यान्वयनको प्रगतिबारे प्रश्न उठाएपछि सम्भावित कार्यसूची हेरफेर गरिएको छ। गत शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले प्रदेश चलचित्र सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्ने निर्णय गरेको थियो। तर आजको बैठकमा विधेयकहरू प्रस्तुत नहुने र प्रदेश प्रमुखले पठाएको अधिवेशनको शुभकामना पत्र पढेर सुनाउने, दलका नेताहरूले अधिवेशनबारे शुभकामना दिने कार्यसूची तय भएको छ। आवासीय चिकित्सकहरूले सरकारी सरह पारिश्रमिक माग गर्दै आज पेन डाउन सहित विरोध प्रदर्शन गर्दैछन्। उनीहरूले काठमाडौँ उपत्यकाभित्र माइतीघर मण्डलामा समेत भेला भएर प्रदर्शन गर्ने कार्यक्रम छ। उनीहरूले सम्पूर्ण पीजी कार्यक्रमहरू पूर्ण रूपमा शुल्करहित र बोन्डरहित बनाउन पनि माग गरेका छन्। माग पूरा नभए अत्यावश्यक सेवा बाहेक सबै सेवा बहिष्कार गर्ने चेतावनी दिएका छन्।